दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मैले तपाईहरूमा आज तपाईहरूको क्वेसन अनुसार सानो भिडियो ल्याएर आएको छु। हजुरहरूले सोध्नु भएको थियो, रतनजी तपाईँ बाँकेको नेपालगञ्जमा बसेर के काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा हो, तपाईहरूसँग पाइने सामान हामीलाई पनि चाहियो भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो। म तपाईहरूमा लोकेसन तयार पारेर हामीसँग पाउने सामानहरू के के रहेछ त्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला, म देखाउँदैछु है। अहिले भने हामी नेपालगञ्जदेखि ठ्याक्कै कोलपुरतिर जाने बाटोतिर हिँड्दैछौँ। हिँडिसकेपछि ठ्याक्कै बिचमा आयो भाटभटेनी। अब यो भाटभटेनीलाई नबिर्सिनु होला हजुरहरूले। नेपालगञ्जदेखि भाटभटेनी पुगिसकेपछि हजुरहरू कोलपुर साइडतिर आउनुहोला। कोलपुर साइडतिर अहिले हिँड्दै हुनुहुन्छ भने ठ्याक्कै अनि भुजइगाउँ लेखेको लोकेसन देखियो है। अब भुजइगाउँ लोकेसन देखिसकेपछि हामी अनि त्यो भुजइगाउँ चोकमा ठ्याक्कै रोकिनु त। अब यो भुजइगाउँ चोक आयो, यही हो हेर्नुहोस् यो भुजइगाउँ चोक यहाँनिर। अनि बोर्ड पनि लगाएको छ, पारिपट्टि लेखेको छ केयर सिटी। अब यो केयर सिटी हस्पिटल नजिकै आइपुग्यौँ। हाम्रो पसल यही हो, नवदुर्गा मनी ट्रान्सफर तथा एन्ड नवदुर्गा अर्डर सप्लाइज। हाम्रो पसल यही हो। अब हाम्रो पसलभित्र के के पाउनुहुन्छ त? यो हाम्रो पसलमा भएको सामग्रीहरू, म्याटहरू, अनि बच्चा बच्चीको झोलाहरू, अनि लेडिज कट्टुहरू, टोपीहरू, बच्चाको लागि खेलौना, त्यस्तै गरेर सबै देखाइसकेँ। फेरि पनि अझ फेरि हेरेँ। अनि यो गुडियाहरू, डलहरू पाउनुहुन्छ, ब्यागहरू पाउनुहुन्छ, यो चटाइ। म अब आफ्नो पसलमा पुगिसकेपछि तपाईँहरूलाई पसलभित्र भएको सामान देखाउँछु। यो देखिसक्नुभयो। अनि यो खेलौना आइटमहरू छन् जति पनि होइन, यो गुडियाहरू भयो, अनि यो खेलौना आइटम भइहाल्यो। अनि यो बच्चाको झुल पनि पाउँछ यहाँ, अनि ठुलो झुल पनि पाउनुहुन्छ, स्ट्यान्ड झुल पनि पाउनुहुन्छ। यो खेलौना आइटम भइहाल्यो, यो सुगा छ, अनि स्पाइडरम्यान यो छ। अनि त्यसै गरी त्यति मात्रै नभएर यहाँ नजिकै हस्पिटल भएको कारणले अनि सुत्केरी महिलाहरू पनि आउने गर्दछन्। उहाँको लागि चाहिँ ओरिजिनल तोरीको तेल राखेको छु यहाँ, त्यो पनि पाउनुहुन्छ। अब नजिकै मोबाइल पसल पनि नभएको हुनाले मैले चार्जरको आइटमहरू पनि यता राखेको छु। अनि नजिकै स्टेसनरी नभएको हुनाले मैले यो चाहिँ पेन्सिल कलरहरू यस्तो आइटम राखेको छु। यो कापीको आइटम पनि यहाँ राखेको छु तलतिर होइन, यो डायरीहरू भयो। त्यसै गरी नजिकै फोटो स्टुडियो नभएको कारणले अनि यो फोटो स्टुडियोको सामानहरू पनि टन्न राखेको छु, फोटो खिच्न पनि आउनु होला। त्यसै गरी अनि हामीले प्लास्टिकको डिब्बाहरू तपाईँहरूलाई दाल राख्नलाई यो पनि पाउनुहुन्छ। अनि थर्मासहरू पाउनुहुन्छ, माथि थर्मास राखेको छु। अब यो माथि थर्मासहरू राखेको छु। अब चिसो सिजन लागेको छ, अनि तातो पानी हालेर खानुको लागि माथि थर्मासहरू राखेको छु। अनि यो भगवानको मूर्तिहरू पनि राखेको छु यतै। अनि यो सेतो सेतो जुन झुन्ड्याएको छु यो चाहिँ पर्दा हो हाम्रो। फोटो पनि यसैमा खिच्छु, यो सब यस्तो लगाउँछु होइन, त्यहाँबाट यसरी। अरू छुट्टै कोठा छैन, यसैमा हामीले कोठा सानो भएको हुनाले यसैमा चाहिँ काम चलाइराखेका छौँ। अब यतातिर आइसकेपछि फोटो फ्रेमहरू त देखिसक्नुभयो। अनि यतातिर हेर्नु त नजिकै हस्पिटल भएको कारणले मैले यो सानो बच्चाको आइटम मात्रै है, नयाँ जन्मिएको बच्चाको आइटम र सुत्केरी महिला दिदीबहिनीहरूको लागि चाहिँ यो म्याक्सीको आइटम यस्तै राखेको छु, कपडा हो यो। अनि यतातिर चाहिँ यो खेलौना आइटम भयो। अनि माथि चाहिँ बाटाहरू पनि राखेको छु, अनि पानी तताउने जगहरू पनि राखेको छु। यो चाहिँ रिमोट गाडीहरू, कन्ट्रोल गाडीहरू पनि राखेको छु। अनि यो प्याम्परको आइटम पनि राखेको छु। त्यसै गरी हामीले यतातिर अब यो फोटो कम्प्युटर पनि राखेको छु, यो प्रिन्टर पनि राखेको छु। अनि फोटो पनि खिच्छु मैले, लेमिनेसन पनि हुन्छ हामीसँग। अब मैले आफ्नो यो पसलभित्र भएको लोकेसन देखाइसकेँ। अलिकति म बाहिरतिर गएँ है।
मेरो पसलको लोकेसन देखिसक्नुभयो। अब रह्यो बाहिरको लोकेसन। के मेरो पसलको लोकेसन यो चाहिँ लेडिज पसलहरू पनि छ, अनि म्याट पनि पाउँछ, टिफिन पनि पाउँछ, सबै पाउँछ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला।